राष्ट्रियता लोकतन्त्र समाजवादी पूर्णबहादुर खड्काज्यू, अतिथिज्यूहरू र सभापतिज्यूलाई यो तल गमलामा पानीले सिंचित गरेर आजको कार्यक्रमलाई औपचारिक रूपले उद्घाटन गर्दछु। त्यसै गरी यो कार्यक्रम उद्घाटन गर्दा हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम उद्घाटन पछाडिको खड्कालाई लाग्नेछ र दलित सङ्घ देशैभरि उठ्नेछ भन्ने मेरो खाली आग्रह गर्दछु। उहाँले गर्न चाहन्छु। वर्ष आफ्नो जीवन व्यतीत गरेको छ, जो 27 वर्ष लामो जीवनमा लडेको छ। थुप्रै हरिदियाली, अम्बिका परियार धनकुटा, अम्बिका परियार, बाल सुधार परियार,
सभापतिज्यू, प्रमुख अतिथि नेपाली कङ्ग्रेसका उपसभापति आदरणीय नेता पूर्णबहादुर खड्का, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय मानबहादुर विश्वकर्मा, केन्द्रीय सदस्य मिनी विश्वकर्मा, सुजाता परियार लगायत अरू यहाँ रहनुभएका सबै केन्द्रीय नेताहरू, मञ्चमा रहनुभएको, तल रहनुभएको सबै थुप्रै मेरो अग्रजहरू हुनुहुन्छ, अग्रजहरू साथीहरू सबैलाई हार्दिक धन्यवाद।
बाल सुधार परियार।
लामो अन्तराल पछाडि नेपाल दलित सङ्घको केन्द्रीय कार्य समिति बनेको छ। धेरै लामो समय लाग्यो, केही हाम्रा पनि कमजोरी रहे, हामी माफी चाहन्छौँ। ढिलो भए पनि गर्दा समितिमा तपाईँहरू कसैलाई कोही नेताले सिफारिस गर्नुभयो होला, कसैले कोही नेताले सिफारिस गर्नुभयो होला, त्यो स्वाभाविक पनि हो, किनभने हामीले सबैसँग बसेर सरसल्लाह गरेर समिति बनाएको। तर मेरो अनुरोध छ, आजबाट प्रमाणपत्र लिएर यहाँबाट गइसके पछाडि अब कसले सिफारिस गरेको भन्ने कुरा बिर्सनुहोस्, सक्यो। त्यो कहीँ कतै त्यो अलमलमा कोही पनि नपर्नुहोस्। आजदेखि तपाईँहरू सबैको एउटै टिम छ, तपाईँहरूको सभापति यहाँ हुनुहुन्छ, उहाँको सभापतित्वमा तपाईँहरू एउटै टिम र यसले एज अ टिम तपाईँहरूले काम गर्नाले छोटो समयमा अधिवेशन सम्पन्न गर्न सक्नुहुन्छ। हामीले यति धेरै भातृ संस्थाहरूको समितिहरू बनायौँ, थुप्रै समितिहरूले अहिले हामीतिर देखाउनुहुन्छ, तर त्यो देशभरि समिति बनाएको छ। अहिले हामीसँग 5 लाख सदस्यता माग्दैछ, देशभरि सदस्यता वितरण गर्छु। हामीले वितरण गरेको सदस्यता 5 लाख पार्टीको सदस्यता वितरण गरेपछि भोलि उनलाई क्रियाशील पनि दिनुपर्छ, क्रियाशील दिनेले मात्रै वितरण गर्छु हामी भनेर हामीसँग भनिराख्नु भएको छ। त्यो भन्ने ताकत उसले कसरी बनायो? त्यहाँ पनि यसै गरी बनाएको थियो कमिटी, कुन नेताले कुन नेताले सिफारिस गरेको, तर त्यहाँ कमिटीभित्र गइसकेपछि सभापतिलाई सहयोग गर्नुभयो, यो त्यो सबले बिर्सनुभयो र भव्यतापूर्वक अधिवेशन सम्पन्न गरेर अहिले हाम्रो सबैभन्दा प्रभावशाली भातृ संस्था बनेको छ। त्यसैले मेरो अनुरोध छ, चैतभित्रमा अधिवेशन सम्पन्न गर्नुपर्नेछ, कुनै अलमल नगरिकन पार्टीको पुरा सहयोग रहन्छ, 100% हाम्रो सहयोग रहन्छ। हामी अहिले अरू भातृ संस्थाका साथीहरूलाई पनि त्यही कुरामा प्रोत्साहित गरिरहेका छौँ, मद्दत गरिरहेका छौँ। त्यो आधारमा तपाईँहरूले एकजुट भएर अब जिल्ला कमिटी बनाउनु पर्ने, जे जे गर्नुपर्ने सबै एक ठाउँमा एक मत एक मन भएर तपाईँहरूले काम गर्नुहोस् भन्ने मेरो तपाईँहरूसँग आग्रह छ। र भोलिबाट बैठकबाट तपाईँहरूले यसकै वरिपरि निर्णयहरू गर्नुपर्नेछ। र यो बाहेक तपाईँहरू सबैलाई शुभकामना छ। खालि छोटकरीमा एउटा दुईवटा कुराहरू मात्रै भन्छु। एउटा हुन्छ, दाइले अझ बढी कुराहरू भन्नुहुन्छ, तपाईँहरूले आज यहाँ बसेर सुन्नु पनि पर्छ। मैले अन्यथा नलिनु होला, तपाईँहरू यत्रो पार्टीको जिम्मेवारीमा आउनुभएको छ, कोही साथीहरू तल बाहिर क्यान्टिनमा हुनुहुन्छ, कोही बाहिर चौरमा घुमिराख्नु भएको छ, कोही साथीहरू प्रमाणपत्र लिएर गइसक्नुभयो। आफ्नो यत्रो आफ्नो संस्थाको मान मर्यादा फेरि हामी आफूले राख्नु पनि पर्छ। तपाईँहरू यहाँ हुनुहुन्छ, आज बसेर सरसल्लाह गर्नु सुन्नु पनि होला। मैले खालि पार्टीको एउटा दुईवटा कुरा भन्छु। अस्तिको महासमितिको बैठक पछाडि अहिले अब हामी विधान मस्यौदा समिति बनाउँदैछौँ। यो विधान मस्यौदा समितिले अब 15औँ महाधिवेशनभन्दा अगाडि आफ्नो काम सम्पन्न गर्छ र नयाँ विधानका आधारमा पार्टीको हामी अब हाम्रो संरचना बन्छ। त्यसैले नेपाल दलित सङ्घले अब ध्यान पुर्याउनु पर्ने र एउटा खालको सकारात्मक दबाब सिर्जना गर्नुपर्ने भनेको पार्टीको विधानमा जुन परिवर्तन हुन्छ त्यो परिवर्तनले दलित समुदायको नेपाली कङ्ग्रेसको सहभागितालाई अझै बढी बढाओस्, अझै बढी प्रभावकारी बनाओस्। के के गर्ने होला, के के कुराहरू गरियो भने अहिलेभन्दा जस्तो अहिले हामीले अस्तिको महासमिति बैठकमा हेऱ्यौँ भन्यौँ, हामीले दलित समुदायभित्रको मधेसी दलित समुदायको प्रतिनिधित्वका सन्दर्भमा त्यहाँभित्र ठुलो कुरा छुटेको छ। त्यसै गरिकन चाहिँ सिङ्गो दलित समुदायको पनि कतिपय ठाउँमा समानुपातिक प्रतिनिधित्वको सन्दर्भमा थुप्रै कुराहरू छुटेको छ। यस्ता कुराहरू छन् जसलाई अब तपाईँहरूले एकजुट भएर एक मन भएर यो गुट त्यो गुट नभनिकन तपाईँहरूले ल विधान मस्यौदा समितिलाई हाम्रो सुझाव यो छ, यति कुरा पर्नुपर्छ भनेर तपाईँले एउटा आधार बनाउनुपर्छ। यस्तो नहोस् कि अघिल्लो पटक चाहिँ पछि गएर तपाईँहरू जुन यहाँ धरना बस्नु परेको थियो त्यो खालको अवस्था नआओस्। त्यसका निम्ति।
दोस्रो कुरा भनेको नेपाल दलित सङ्घले अब यो 5 महिना 6 महिना जति तपाईँहरू अहिले यो अधिवेशनभन्दा अगाडि छ, अधिवेशन पनि गरिराख्ने, अधिवेशन सँगसँगै अर्को समानान्तर ढङ्गले पार्टीभित्रको अहिले मैले भनेको दबाब प्रभाव सिर्जना गरे जस्तै अर्को केमा गर्नुपर्ने छ भने सरकारका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी अहिले सङ्घको सरकारमा पनि छ, प्रदेशको सरकारमा पनि छ, 332वटा पालिकामा पनि छ, 2668वटा वडामा पनि छ। हामीले अब गुनासो गरेर पाउँदैनौँ, हामीले गनगन गरेर पनि हुँदैन, हामीले एकाध यसो कुरा गरेर पनि हुँदैन, हामीले सुदूर भविष्यमा यसो गर्छौँ भनेर हामी अहिले सुदूर भविष्यमा यसो गर्छौँ भनेर हामी अहिले गर्नुपर्छ। हामीले अस्ति चुनावको घोषणापत्रमा बोलेका छौँ, दलित समुदायका बारेमा बोलेका छौँ, हामी भयो भने यो गर्छौँ भनेका छौँ। सबै कुरा गर्न नसकिएला, चाहना हुँदाहुँदै पनि म चाहन्छु दलित सङ्घ केही समय पछाडि तपाईँहरू बस्नुहोस्, सघन छलफल भएर नेपाली कङ्ग्रेसको सभापतिलाई, यहाँबाट सहभागी भएका मन्त्रीहरूलाई, प्रदेशमा गएका हाम्रो मुख्यमन्त्रीहरूलाई नेपाल दलित सङ्घले बकाइदासँग हातमा यो यो कुराहरू पुरा गर भनेर माग लिएर गएको हामीले देख्न पाउनुपर्छ, हामीले हेर्न पाउनुपर्छ। तपाईँहरूको गर्नुपर्ने काम यो भूमिका छ। तेस्रो कुरा भनेको हामी संविधान संशोधन गर्ने भन्ने बाचा गरेर 7 बुँदे सहमति गरेर एमालेसँग अहिले संयुक्त सरकारमा छौँ। हामी यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउँछौँ। यो संविधान संशोधनमा हामी निर्वाचन प्रणालीको बारेमा छलफल गर्छौँ, अरू विषयमा छलफल गर्छौँ। दलित समुदायले चनाखो पनि हुनुपर्ने, खास गरिकन दलित सङ्घले नेतृत्व गर्नुपर्ने कि संविधान संशोधन हुँदै गर्दाखेरि हिजो बाचा गरिएको तर हिजोको संविधानमा नपरेको कुराहरू घट्ने होइन, थपिनु पर्यो, बढ्नु पर्यो। किन हामीले देखिरहेका छौँ कतिपय ठाउँमा जहाँ संविधानले बाध्यकारी बनाएको छ त्यो ठाउँमा हामीले प्राप्त गर्यौँ, तर जहाँ बाध्यकारी बनाएको छैन प्राप्त भएन। त्यस्तो अवस्था कसरी सिर्जना गर्ने होला? नेपाल दलित सङ्घले अरू पार्टीमा आबद्ध भएको दलित सङ्गठनहरू छन्, अब यसको नेतृत्व नेपाल दलित सङ्घले गर्ने, पार्टी कार्यालयमा बोलाउने, उहाँहरूलाई राउन्ड टेबल गर्ने, ल खास गरिकन संविधान संशोधनमा दलितको आँखाबाट हेर्दै गर्दा यो संविधानभित्र के के कुराहरू थपिनुपर्छ, बदलिनुपर्छ भन्ने कुरा यो छ नै हाम्रो सुझावहरू भन्ने कुराको नेतृत्व पनि नेपाल दलित सङ्घले गर्नु विभिन्न चरणमा हुँदै गर्दा छ। एकातिर विभेदका कुराहरू पनि छन्, छुवाछुतको कुराहरू पनि छ, तर त्योभन्दा धेरै माथिको विषय दलित आन्दोलन अहिले। अब अहिले अधिकारसँग जोडिएको कुराहरू छ, खास गरिकन यो शिक्षासँग जोडिएको कुराहरू छ। अझ त्योभन्दा पनि ठुलो कुरा भनेको चाहिँ यो दलित समुदाय जो संरचनागत कारणले गर्दा पछाडि पारियो, उसको अर्थतन्त्रमा एक तह माथि नउकासिकन यो समुदायले पनि प्राप्त गर्न सक्दैन, नेपालीले पनि प्राप्त गर्न सक्दैन। त्यसैले यो सँगसँगै यो 5-6 महिनाको समयमा तपाईँहरूले कार्यक्रम गर्दै जाने गर्दै जाने, तर दलित मुभमेन्टको नेतृत्व पनि नेपाली कङ्ग्रेससँग आबद्ध भएको नेपाल दलित सङ्घले गर्नुपर्छ, त्यो छ। र मेरो अन्तिम कुरा भनेको तपाईँहरूले सँगसँगै वैचारिक बहस पनि चलाउनु पर्नेछ। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो घोषणापत्रहरू सबै ठाउँमा अहिले तेरो लक्ष्य के हो भनेर पार्टीलाई सोध्दै गर्दा पार्टीले प्रश्न बुझ्ने गरी के भनेको छ, म नेपाललाई समुन्नत बनाउन चाहन्छु भनेको छ। नेपाली कङ्ग्रेसले म समृद्ध बनाउन चाहन्छु भनेन। समुन्नत भनेको समृद्ध भनेको एउटै हो, राम्रो हो यो भनेर भन्न चाहन्छु होइन। बडो सुविचारित ढङ्गबाट छलफल गरेर यो शब्दलाई हामी हाम्रो आफ्नो पार्टी साहित्यमा, पार्टीका पत्रहरूमा हामी प्रयोग गरिरहेका छौँ। अर्थ के हो त? अबको 10 वर्ष पछाडि, आज हामी 81 सालमा छौँ, मानव 91 सालमा नेपाल अहिलेभन्दा सम्पन्न भयो, हाम्रो प्रति व्यक्तिको आम्दानीलाई हामी समृद्ध भयो भनेर भन्छौँ। त्यो समृद्धि हुने चाहना हाम्रो छ, हामी धनी हुन चाहन्छौँ, हामी हाम्रो देशको नागरिकहरूलाई गरिबीबाट बाहिर निकाल्न चाहन्छौँ, आय बढाउन चाहन्छौँ। तर नेपाल धनी भयो, नेपालीहरू पनि धनी भए, त्यसको अर्थ हामी समृद्ध भयो। तर नेपाल धनी हुँदै गर्दा नेपालमा छुवाछुतको घटना घटेन भने, छुवाछुतको घटना नघटिकन नेपाल धनी चाहिँ भयो तर छुवाछुतको घटना घटेन, विभेदको घटना घटेन, तपाईँहरूले समान हक प्राप्त गर्नु भएन, तपाईँहरूले समावेशी प्रतित्व प्राप्त गर्नु भएन। त्यो अवस्थामा हामी देशलाई के भन्छौँ? समृद्ध भयो भन्छौँ। तर समृद्ध हुँदै गर्दा सँगसँगै यदि खास गरिकन दलित समुदायमाथि भएको विभेद घट्यो, दलित समुदायले प्राप्त गर्नुपर्ने उसको अधिकार प्राप्त गर्यो भने चाहिँ त्यसलाई हामी समुन्नत भएको भनेर भन्छौँ। त्यसैले काङ्ग्रेसले के भन्यो, मलाई समृद्धि चाहिएन, मलाई समुन्नति चाहियो। अर्थात् यो भेदभाव सकिनु पर्यो, विभेद सकिनु पर्यो, यहाँभित्र भएका यी तमाम कुरा सबै नासिनु पर्यो, अनि त्यसमा प्राप्त भएको धन सम्पत्तिको मात्र अर्थ हुन्छ। विभेदसहितको सम्पन्नताको अर्थ छैन। विभेदसहितको सम्पन्नता त्यो सम्पन्नता होइन, त्यो फोक्रो हो। त्यसैले विभेदरहित सम्पन्नता चाहिन्छ। यो नेपाली कङ्ग्रेसले आफ्नो यो हामीले पार्टीको स्थापना, हाम्रो संस्थापक नेताहरूले हामीलाई यही कुरा सिकाउनु भएको, हामीले पछिल्लो समय यसलाई यसरी प्रस्तुत गरेका छौँ। अब नेपाल दलित सङ्घले यो विषय अघि साथीहरूले भन्नुभएको कुरा, यो विषयको वैचारिक बहस कहाँ चलाउनु पर्नेछ? नेपाली कङ्ग्रेस पार्टीभित्र पनि चलाउनु पर्नेछ।
हाम्रै पार्टीभित्र पनि ठुलो जागरण चाहिएको छ, हाम्रै पार्टीभित्र पनि ठुलो रूपान्तरण चाहिएको छ। हाम्रो पार्टीका मेयर साहबहरूले कार्यक्रम बनाउँदै गर्दाखेरि सोच्नुपर्नेछ, मैले बनाएको एउटा कार्यक्रमले यदि मैले मेरो गाउँको दलित बस्तीभित्र भएको त्यो गरिब छोरीलाई मैले पढ्नलाई मद्दत पुऱ्याएँ भने म समुन्नतितर्फ नेपाललाई डोराउँदैछु। यदि मैले त्यतातिर ध्यान दिइनँ, खालि मैले चाहिँ यो बाटो प्लास्टर कसरी गर्ने भन्ने मात्र ध्यान दिएँ भने मैले समुन्नतिको आइडिया म छोड्दैछु भन्ने कुरा कसलाई बुझाउनु पर्नेछ? हाम्रो मेयरहरूलाई बुझाउनु पर्नेछ, हाम्रो गाउँपालिका अध्यक्षहरूलाई बुझाउनु पर्नेछ। यो छलफल कसले गराउने, यो जागरण कसले ल्याउने? नेपाल दलित सङ्घले गर्नुपर्छ, तपाईँको नेतृत्वमा गर्नुपर्छ। दाईको नेतृत्वमा तपाईँहरू सबैजना सङ्गठित भएर अधिवेशन पनि सम्पन्न गर्ने र सँगसँगै चाहिँ सरको मैले अघि कुराहरू भने यी कुराहरूमा तपाईँहरू सँगसँगै लाग्ने कुरामा लाग्नुहोस्। हाम्रो पार्टीको तर्फबाट 100% तपाईँहरूलाई सहयोग रहन्छ। र मैले अघि जसरी आदिवासी जनजाति सङ्घको बारेमा यसरी बोल्न पाएँ, भोलि गएर म यसै गरिकन देशभरि नेपाल दलित सङ्घको बारेमा बोल्न चाहन्छु। ल हेर्नुहोस्, नेपाल दलित सङ्घ हामीले वर्षौँ लगायौँ, तर प्राप्त जिम्मेवारी प्राप्त अनुसार कति मजाले सबै साथीहरू लागेर भव्यतापूर्वक अधिवेशन सम्पन्न गर्नुभयो भनेर तपाईँहरूको बारेमा प्रचार हामीले गर्न पाउनुपर्छ। त्यो अवस्था सिर्जना गर्नुहुन्छ विश्वास राख्दै सबै साथीहरूलाई बधाई र शुभकामना दिँदै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। मेरो अहिले एउटा कार्यक्रम पूर्व निर्धारित कार्यक्रम तय गरेको हुनाले गर्दा मैले आदरणीय उपसभापतिसँग अनुमति मागेको छु। बानेश्वरको कार्यक्रम भाग लिन जानुपर्ने 4 बजीको कार्यक्रम हो, कार्यक्रम अलि लामो हो, यसको लागि म क्षमा चाहन्छु। तपाईँहरू सबै बसेर कार्यक्रम राम्रोसँग सम्पन्न गर्नुहुन्छ, भोलिको बैठक पनि सम्पन्न त्यसै गरी गर्नुहुन्छ विश्वासका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु र कार्यक्रमबाट बिदा पनि माग्छु। धन्यवाद, नमस्कार, जय नेपाल।